थाल्छ, आँखा रसाउन थाल्छ। त्यो कर्णाली सिक्वेन्समा हाम्रो क्यारेक्टर महेश त्रिपाठी उहाँ हुनुहुन्छ, उहाँले खेल्नु भएको त्यो क्यारेक्टरलाई उहाँले यति जस्टिस दिनुभएको जस्तो लाग्यो कि त्यो हुन्छ नि, कथा आफैमा लाउड छ होइन, अलिकति लाउड एक्टिङ्सहरू यताउति छ, तर उहाँले चाहिँ जुन सटल्टी ल्याउनु भएको छ कथामा, त्यसले चाहिँ जे होस् धेरैजनाको मन छोयो होला जस्तो चाहिँ लाग्छ।
हजुरलाई कुराले बढी मन छोयो?
शुभकामना। हजुर, स्योर, thank you.
कस्तो हजुरलाई को को के के मन पर्यो त फिल्मको?
राम्रो लाग्यो। मलाई विद्या बराल अनि नामै थाहा छैन।
हजुरलाई कस्तो लाग्यो सर?
राम्रो छ, कर्णाली कथा बोके चाहिँ एकदम राम्रो छ र सत्य सत्य घटना नै भइरहेको छ। नेताहरूले गरेको फ्रडहरू चाहिँ देखाएको छ। विशेष गरी सबै नेताहरूलाई देखाउनु ल्याउनुपर्छ यो चाहिँ।
आउनु म्याम, आउनु।
हजुर, राम्रो छ। कर्णालीको विषयमा एकदम राम्रो विषय उठाउनु भएको छ, राम्रो लाग्यो।
ओके सर, कस्तो लाग्यो? के मन पर्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो। कर्णालीको कथावस्तुमा चाहिँ नि आधारित एकदम राम्रो छ।
लाग्यो। हजुर, कर्णाली कथावस्तु राम्रो लाग्यो।
कर्णालीको सिन राम्रो लाग्यो मलाई चाहिँ। अनि नेताहरूलाई केही सुझाव छ यसमा?
कलाकारको कामहरू कस्तो लाग्यो सर?
राम्रो, सबै राम्रो।
सबै बेस्ट छ, बेस्ट छ मुभी सबै।
कस्तो लाग्यो सर?
एकदमै राम्रो, एकदमै राम्रो लाग्यो।
राम्रो छ।
कलाकारको काम कस्तो लाग्यो सर?
राम्रो छ।
कस्तो लाग्यो म्याम?
राम्रो छ।
हजुरलाई के मन पर्यो?
राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
एकदम दामी छ फिल्म र यो नेताहरूलाई डाइलेक्ट दिए असाध्यै मन पर्यो। अनि त्यहाँको त्यो सेन, त्यो चाहिँ नि कर्णालीको सेनहरू यता त एकदम दुःख पाएको थियो, एकदम मजा छ त्यो एकदम। तर है, नेपाली फिल्म त अस्ति हामीले त्यो पनि हेरेको थियो, सारङ्गी पनि हेरेको थियो। हजुर, हेर्छ।
यतैबाट आउनु।
एकदम राम्रो छ।
हो, के मन पर्यो हजुरलाई?
हाम्रो नेपालको पश्चिम भेगको कर्णाली भेगमा लुकेको सौन्दर्यता र त्यहाँको दुर्गम क्षेत्रमा हाम्रो हस्पिटालिटी अनि त्यसपछि महिला पीडित, बालबालिकाहरूको दुःखको उपचारको कुपोषणको व्याख्या गरिएको छ।
Okay, thank you.
अब लास्टमा चाहिँ त्यो बच्चाको चाहिँ कुपोषण भएको त्यस्तो देखेर चाहिँ एकदम कस्तो लाग्यो पनि के होइन, अनि त्यही भएर अनि अब हेर्न त हेर्नुपर्छ क्या फेरि नि आएर।
कस्तो लाग्यो तपाईँलाई कलाकारको काम कस्तो लाग्यो? कसलाई चिन्नुहुन्छ?
धेरै जसोलाई चिन्थेँ, सबै राम्रै लाग्यो। अब फिल्मको एन्डिङ पनि राम्रै थियो, क्लिफ ह्याङ्गरमा भयो। अब हेरौँ के हुन्छ अर्को पार्ट।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
यता सरलाई कस्तो म्याम कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदमै राम्रो छ है। कर्णालीको एकदम अब पार्ट 2 आउनु पर्यो कि यसको है, पार्ट 2 आउनु पर्यो। अनि कर्णालीको फेरि परिवर्तन देखाउनु पर्यो कि त्यहाँको विकास भएको, त्यही हो।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धेरै राम्रो मलाई
के कुराले चाहिँ तपाईँलाई लाज शरणम हेर्न मन लाग्यो?
टेलरकै कुराले हो, त्यही टेलरकै कुराले हो नि। एकदम राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो म्याम? सरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हो होइन? अनि कस्तो लाग्यो त हजुरलाई?
राम्रो।
के मन पर्यो हजुरलाई? को कलाकारहरू चिन्नुभयो, को को मन पर्यो?
मैले त पाडेलाई चिन्नु।
पाडेलाई चिन्नुभयो? ओके।
चिन्छ।
को को चिन्नुहुन्छ?
त्यहाँ के अरे ऊहरू हुनुहुन्थ्यो, भद्रगोलमा खेल्ने।
ए, भद्रगोल हेर्नुहुन्थ्यो? भद्रगोल राम्रो कि फिल्म राम्रो? फिल्म राम्रो। अनि त्यसपछि के अरे अरू चाहिँ के मन पर्यो त हजुरलाई? हजुरहरूलाई नि यस्तै गरी फिल्म खेल्न मन छ?
छ।
छ। नेपालको को जस्तो हिरोइन बन्न मन छ?
प्रियङ्का थापा।
प्रियङ्का कार्की? किन?
उहाँले निकै राम्रो फिल्म खेल्नुहुन्छ।
निकै राम्रो खेल्नुहुन्छ। Thank you.
व्यथा चाहिँ कसैले पनि
अब अहिलेको राजनीतिलाई व्यङ्ग्य गर्दै कर्णालीले पाएको दुःखलाई सजीव तरिकाले एउटा व्यक्त गर्ने एउटा त्यो जमर्को राम्रो गरेको छ मुभीले। अनि कर्णाली सुन्दर हुँदाहुँदै पनि त्यसका अवसरलाई एउटा लाभमा परिणत गर्न अहिलेको राजनीतिक नेतृत्वले गर्न नसकेको र जसका कारणले कर्णालीले अहिलेसम्मै दुःखमै बसिरहनु परेको एउटा तितो यथार्थ चाहिँ व्यक्त गरेको छ।
Thank you. कस्तो लाग्यो म्याम हजुरलाई?
रमाइलो लाग्यो, झन् धुर्मुसलाई भेटेपछि झन् रमाइलो।
बेस्ट फिल्म
हो। कति हेर्नु भएको छ हजुरले फिल्म?
अब खै कति हेर्नु।
राम्रो छ, राम्रो छ, राम्रो छ।
हो, कलाकारहरूको काम कस्तो लाग्यो हजुरलाई?
राम्रो, धेरै राम्रो।
नानु हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
को मन पर्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
हो, म्याम कस्तो लाग्यो?
एकदम ठिक।
धेरै राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो हजुरलाई? आमा कस्तो लाग्यो?
राम्रो छ।
के मन पर्यो हजुरलाई?
मलाई?
हजुर। होइन, कति पछि फिल्म हेर्नुपर्छ हुन्छ होइन, नेपाली फिल्म कतिको हेर्नु हुन्छ अनि लाज शरणम चाहिँ किन हेर्न मन लाग्यो हजुरलाई?
मलाई खासमा सबै हँसाउने कलाकारहरू छ भनेर हेर्न मन लाग्यो।
के सुनले भोलि पर्सि हजुर नि सुन कमाउने हो?
हजुर।
सुन किन्ने हो, कमाउने हो?
बाबुहरू कर्णाली जाने रे सुन लिनलाई।
ए हो? हजुर भोलि नै कर्णाली जानु त्यसो भए सुन लिन, अनि हामीलाई पनि लिएर जानुहोस्। कस्तो लाग्यो?
राम्रै छ, त्यस्तो नराम्रो पनि छैन। सिनहरू चाहिँ एकदमै राम्रो छ त्यहाँको।
कलाकारको कामहरू चाहिँ
राम्रै छ, ठिकै छ, राम्रै देखाउन खोजेको छ। पार्ट 2 को लागि होला, तर लास्ट इन्डिङ चाहिँ त्यति इन्ट्रेस्टेड भएन।
Thank you.
राम्रो छ, राम्रो छ।
कलाकारहरूको काम कस्तो लाग्यो हजुरलाई?
एकदमै
राम्रो
राम्रो छ,
कस्तो लाग्यो बाबु?
राम्रो छ।
कस्तो लाग्यो आमा हजुरलाई?
विरक्त लाग्दो भयो, दुःख पाए यहाँ, विकास नभएको, नेताहरूले भ्रष्टाचार गरेको मात्रै, अरू के?
हजुरलाई चाहिँ के कुराले चाहिँ यो फिल्म हेर्न आउन रहर लाग्यो त आमा?
अब कस्तो रहेछ के हो त।
कसको अभिनय, काम चाहिँ कसको मन पर्यो, कसले राम्रो गर्नुभएछ?
काम त गरेनन् नेताहरूले, गरेनन्,
ए हजुर हजुर, काम नगर्ने नेता
सबै तस्करी गरे।
जस काम चाहिँ गर्नु है नेताहरूले,
काम गरून् भन्ने हो, खै गर्दैन।
गर्दैन। नानु हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो बाबु?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
के मन पर्यो म्याम हजुरलाई?
त्यहाँ कर्णालीको त्यो देखाएको त्यहाँको वास्तविकताहरू एकदम राम्रो लाग्यो। त्यही।
कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। एकदम।
कस्तो लाग्यो?
कर्णाली स्वर्ग, त्यो माथि सबैको एक्टिङ बेस्ट, नेक्स्ट सिजनको वेटिङ।
मुभी धेरै राम्रो छ, नेपाली बेस्ट मुभी भन्न चाहन्छु म।
हो? कस्तो लाग्यो बाबु हजुरलाई?
राम्रो।
को मन पर्यो? म ओखाना भन्न लागेको छु क्या, जोखाना हेर्दा हेर्दा मुटु त थाम्न सकिरहेछ नि होइन, अवस्था राम्रै छ नि?
राम्रो छ, एकदम राम्रो छ।
हो, जोखाना कतिको मिल्दैछ?
जोखाना राम्रै मिलिरहेको छ। दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र लाज शरणमलाई असाध्यै धेरै मन पराइदिनु भएकोमा। आज चौथो दिन पनि हरेक हलहरूमा चाहिँ दर्शकको उल्लेखनीय उपस्थिति छ। हामी बिहानदेखि धेरैवटा हलहरूमा पुगिरहेका छौँ। यहाँले भने अनुसार जोखाना एकदमै राम्रो भएको छ, खुसी छौँ। टिमको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ओके, पूर्वको भ्रमणमा हुनुहुन्छ टिमहरू होइन, कस्तो पाइराख्नु भएको छ? उताबाट चाहिँ के भन्दै हुनुहुन्छ? कुमारजीले फोन गर्नुभयो होला?
कुमारजी, अर्जुन भाइ कोही पूर्व हुनुहुन्छ, कोही पश्चिमतिर हुनुहुन्छ। अर्जुन भाइहरू चाहिँ नेपालगञ्ज धनगढीतिर हुनुहुन्छ। सबैतिर एकदमै राम्रो फिडब्याक आएको प्रतिक्रिया उहाँहरूले दिइरहनु भएको छ। विशेष गरी यो कर्णालीको कथा भएको कारणले पश्चिमबाट एकदमै राम्रो रेस्पोन्स छ। हुन त पूर्व पश्चिम सबैतिर फिल्मलाई उत्तिकै माया गरिदिनु भएको छ। हाम्रो मुख्य मुद्दा चाहिँ कर्णालीको भएको कारणले गर्दाखेरि अर्जुन भाइहरूले जानकारी दिएअनुसार पश्चिमतिर पनि एकदमै धेरै दर्शक महानुभावहरूले चलचित्रलाई चाहिँ हेरिदिनु भएको र हेर्नका लागि चाहिँ आतुर भएको कुरा जानकारी गराउनु भएको छ। राम्रो छ।
ओके, फिल्म सँगसँगै एउटा कलाकारलाई चाहिँ आफ्नो कामको पनि कस्तो प्रतिक्रिया आउला भन्ने हुन्छ कि, अब तपाईँको नि यत्रो समयपछि आएको, पर्सनली हजुरको कामप्रति चाहिँ दर्शकहरूको प्रतिक्रिया कस्तो छ?
दर्शकहरूको प्रतिक्रिया अत्यन्त सकारात्मक छ। अब मलाई जुन जिम्मेवारीको क्यारेक्टर दिएको थियो, अब त्यसलाई मैले कतिको न्याय गरेँ गरिनँ अब दर्शक महानुभावहरूकै हातमा हुन्छ नै। अब म जहाँ जहाँ पुगेको छु एकदमै राम्रो फिडब्याक दिनुभएको छ। तपाईँले कसरी त्यस्तो क्यारेक्टर गर्नुभयो, अहिले त तपाईँ दुब्लो पनि हुनुहुँदो रहेछ, त्यस्तो मोटो देखेको अथवा हामीलाई मन पर्यो, राम्रो लाग्यो भन्ने फिडब्याक दिइरहनु भएको छ। अब मेरो क्यारेक्टर आफैमा पनि एउटा चुनौतीपूर्ण क्यारेक्टर थियो, किनभनेदेखि त्यो अलिकति उसले धेरै ठुलो चिज गुमाउँदै थियो, गुमाएको छ, ऊ अलि बढी एग्रेसिभ पनि छ होइन। अनि त्यो हिसाबमा अलिकति त्यो क्यारेक्टरलाई त्यसरी नै न्याय गर्दै जानुपर्ने थियो। अब मलाई टिमले जुन जसरी प्रस्तुत गर्यो अथवा निर्देशकले जसरी प्रस्तुत गर्नुभयो, अब म त्यसरी प्रस्तुत भएँ। दर्शक महानुभावहरूलाई कस्तो लागेको छ मलाई फिडब्याक पनि दिनलाई पनि आग्रह गर्छु। जहाँ जहाँ म पुगेको छु सबैले राम्रो भन्नुभएको छ, खुसी लागेको छ। यत्रो लामो ग्याप पछाडि फेरि चलचित्रमा आउँदै गर्दाखेरि एउटा नयाँ क्यारेक्टरमा म प्रस्तुत हुँदै गर्दाखेरि त्यसलाई चाहिँ दर्शक महानुभावहरूले माया गरिदिनु भएकोमा म अत्यन्त खुसी छु।
अब तपाईँ कमेडी अनि अलि मायालु स्वभावको मान्छे होइन, एकैचोटि राजनेता अलिक ठग सग टाइपको बन्दाखेरि, नेता बन्दाखेरि चाहिँ दर्शकहरूले के भन्नु होला भन्ने डर चाहिँ मनमा कतिको थियो?
होइन, अब यो अलिकति क्यारेक्टरै त्यस्तो भएको कारणले र मैले अहिलेसम्म गरेको क्यारेक्टरमध्ये अलिकति अनौठो क्यारेक्टर र यो क्यारेक्टर गर्नका लागि लगभग म 10-15 केजी मोटाएको पनि थिएँ। मोटाउँदाखेरिका चुनौतीहरू पनि आफैमा एकदमै गाह्रा पलहरू छन् होइन। स्वास्थ्य अवस्था पनि अलि जटिलै भएको थियो। त्यसले गर्दाखेरि अब यस्तो अनौठो क्यारेक्टरमा आउँदै गर्दाखेरि दर्शकले कुन रूपमा लिनुहुन्छ भन्ने लागेको थियो। दर्शक महानुभावहरूले एकदम सकारात्मक रूपमा ल्याइदिनु भयो, पोजिटिभ रूपमा लिइदिनु भयो, माया गरिदिनु भयो, त्यसैमा खुसी लागेको छ। र अर्को कुरा चाहिँ यति लामो ग्याप पछाडि चाहिँ म चलचित्रमा आएँ, मैले चाहेर पनि दर्शक समक्ष आउन सकेको थिएन होइन। समाजका लागि, राष्ट्रका लागि काम गर्दै जाँदाखेरि धेरै ठुलो जिम्मेवारी थियो। त्यो जिम्मेवारी लिएर अगाडि बढिरहँदाखेरि आजै आफ्नो पेसामा फर्किहालौँ, भोलि फर्किहालौँ भन्ने धेरै पलहरू त्यस्ता हुटुटी भइरहन्थ्यो मनमा। म पनि फिल्म खेल्न पाए हुन्थ्यो अथवा टेलिफिल्मलाई कन्टिन्यू गर्न पाए हुन्थ्यो भन्ने थियो। तर अब त्यो ठुलो एउटा जिम्मेवारी काँधमा बोकेर हिँडिरहँदाखेरि त्यो अवसर प्राप्त भएको थिएन। त्यसले गर्दाखेरि कति दर्शक महानुभावहरूलाई हामीले मन दुखाउने काम पनि गऱ्यौँ होला, किनभने हामी कन्टिन्यू भएनौँ होइन। त्यसका लागि म क्षमा प्रार्थी पनि छु। अब भने हामी निरन्तर कलाकारितामा अगाडि बढ्नेछौँ।
त्यही त दर्शकको त चाहना थियो नि त, धुर्मुस सुन्दलीले बरु यही काम कन्टिन्यू गरेर गरे भए राम्रो हो भन्ने दर्शकको चाहना त धेरै थियो नि त।
थियो, एकदमै थियो। मैले अघि पनि भने, किनभने परिस्थिति नै त्यस्तै भइदियो कि हामी चाहेर पनि फर्किन सक्ने स्थिति भएन होइन। त्यो ठुलो जिम्मेवारी भएको कारणले अब भने चाहिँ हामी निरन्तर अगाडि बढ्नेछौँ।
ओके, निरन्तर अगाडि बढ्यो होला र यो माया साथ धेरै मिलिरहेछ, अझ बढी माया साथ सपोर्ट मिलोस् लाज शरणमको लागि शुभकामना राखेँ।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि, धेरै धेरै धन्यवाद। यहाँहरूले जुन रूपमा सकारात्मक हिसाबमा चाहिँ दर्शक समक्ष चलचित्रको प्रचार प्रसार गरिदिनु भएको छ, तपाईँ सञ्चारकर्मीज्यूहरूकै कारणले गर्दा हामी आज यो स्थानमा छौँ। म एकमुष्टमा तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र जसले चलचित्र लाज शरणम हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छैन एकपटक हेरिदिनलाई अनुरोध गर्न चाहन्छौँ, किनभनेदेखि हामीले एउटा कर्णाली आफैमा स्वर्गको एउटा टुक्रा, त्यो भित्रको केही पीर व्यथालाई हामीले समेटेका छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई चलचित्र हेरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
Thank.